तर यो सरकार जसरी बनेको छ, जेनजी पुस्ताको र जेनजी आन्दोलनको जुन खालको मुभमेन्ट थियो त्यो मुभमेन्टको
मर्म र भावना अनुसार छैन।
आधारमा छैन यो सरकार, त्यो आन्दोलनको आधारमा छैन क्या।
हो।
कुनै पनि कुराको संरचना निर्माण गर्नलाई आधार चाहिन्छ नि, त्यो आधार चाहिँ यो सरकारसँग छैन। आम जनताले त सुमना श्रेष्ठलाई चिनेको थिएन, सुमनालाई श्रेष्ठलाई चिन्नुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले चिनेको थियो र त्यसको लिडर भएकै कारणले गर्दा, राष्ट्रिय स्वतन्त्र पार्टीको लिडर भएकै कारणले गर्दा उसलाई आज यो खालको सम्मान दिएकै थियो नि त।
होइन र
सुमना राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभन्दा अगाडि तपाईँले चिन्नुहुन्थ्यो सुमनाले?
होइन, केही न केही त काम गरिराख्नु भएको थियो होला, तर बाहिर चर्चामा त आउनु भएको थिएन।
होइन, मैले भन्नु जुन ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र केही पात्र यिनी भनेको अहिले यस्ता पात्रहरूले बोलेको भरमा राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ भनेर हामीले पत्याइदिनुपर्छ, कन्भिन्स गराउन सक्नुपर्छ नि त, पोलिटिकल बहस गराउन सक्छ नि त यत्रो लोकतान्त्रिक पार्टीमा।
बाहिर विदेशीसँग बिहा गरेको भन्ने कुराहरू मात्रै चर्चा थियो पहिला। विचारमाथि बहस गराउन सक्नु पर्यो। हो।
अनि विचारमाथि बहस पनि नगर्ने होइन, बहस त गर्ने त धेरै परेको कुरा होइन, एकाएक रातारात चाहिँ तपाईँलाई चाहिँ सिधै चाहिँ हिजो चाहिँ नयाँ मन्त्री परिषद जो अन्तरिम मन्त्री परिषद जसरी गठन गर्यो त्यहाँ चाहिँ मन्त्री खान पाइन्छ भन्ने एउटा के आशहरू देखाइदिएको कारणले गर्दा, के आश देखाइसक्यो न, के आश देखाइदियो।
हो। ए त्यही आशले नै हो। होइन, आइतबार, गत आइतबार मन्त्री परिषद विस्तार हुनु 15 घन्टा अगाडि, एक दिन अगाडि सोमबार मन्त्री परिषद विस्तार भयो। अहिले त अब हिजो फेरि थप 5 जना मन्त्रीको पनि अब एक ढङ्गले नियुक्ति भयो र आज बेलुकासम्म शपथ भन्ने कुरा आएको छ। गत आइतबार उहाँ जस्तो भन्नाले राजीनामा दिनुभयो, त्यसको भोलिपल्टै मन्त्री परिषद विस्तार भयो। राजीनामा दिएको एक दिन पछाडि मन्त्री परिषद विस्तार भयो, अथवा मन्त्री परिषद विस्तार भएको एक दिन अगाडि राजीनामा दिनुभयो भन्नाले यो केही न केही उहाँले पद नै पाइन्छ, किनभने अहिलेको अन्तरिम सरकारमा कुनै पनि राजनीतिक दलमा आबद्ध भएको व्यक्तिलाई चाहिँ मन्त्री नियुक्त नगर्ने भन्ने हिसाबको चर्चा भएको हुनाले उहाँले त्यही सुइको पाएर उहाँले पार्टी छोड्नु भयो।
एक दिन अगाडिसम्म राजीनामा म दिन यो हल्ला हो भनेर भन्ने, अनि त्यसकै दुई दिन फेरि एक दिन नबित्न पाउँदै होइन फेरि चाहिँ म पार्टीबाट राजीनामा I quit Rasapa भनेर जसरी उनले चाहिँ त्यो घमण्डका साथ अभिव्यक्ति दिए नि, त्यो अभिव्यक्तिले नि के देखाउँछ नि उनीसँग चाहिँ राजनीतिक रूपमा परिपक्वता छैन उनी
ओहो हो हो हो। रविलाई धोका दियो, राजसभालाई धोका दिएको मान्छेलाई के मन्त्रीमण्डलमा विस्तार मन्त्रीमण्डलमा समेट्नु भनेर त्यसपछि सुशीला कार्की नै उहाँलाई मन्त्री बनाउने सम्भावना छैन, होइन तपाईँले देख्दाखेरि?
होइन। अब उहाँ मन्त्री बन्ने सम्भावना के छ र? म त्यस्तो सम्भावना देख्दिनँ। हेर्नुहोस्, पोलिटिकल क्यारेक्टर भइदिएको भए त एउटा पोलिटिकल लिडर हो भनेर हिसाबले पनि दिन्थ्यो होला होइन।
ए अँ हो
त्यो पोलिटिकल क्यारेक्टर पनि छैन, पोलिटिकल लिडर पनि होइन। अब हामीले त कति कुराहरू यो सङ्क्रमणकालीन अवस्था थियो पार्टीभित्र, यो सङ्क्रमणकालीन अवस्थामा त हामीले नेतृत्व स्वीकार दिन पर्छ, किनभने अहिलेको परिस्थितिमा उहाँ नेतृत्वको विरोध गरेर जाने भन्दा पनि महाधिवेशनबाट नै त्यसलाई चाहिँ एउटा ढङ्गबाट चाहिँ समाधान गर्नुपर्छ भन्ने लागेको थियो।
हो हो हो।
तर त्यो समाधान गर्ने विषयमा चाहिँ उहाँले जुन ढङ्गबाट चाहिँ उठान गर्नुभयो नि पार्टीभित्र, त्यो चाहिँ गलत थियो कि। हेर्नुहोस्,
मान्छे चौटा रवि लामिछानेकै त्यहाँ एक ढङ्गले हालिम उहाँले चल्छ, रवि एन्ड कम्पनीकै हालिम उहाँले छ, अरू त त्यहाँ अब कि रविको प्रशंसा गर्नु पर्यो, जय जयकार गर्नु पर्यो, रवि नै भगवान हो भन्नु पर्यो, होइन भने त्यहाँ स्पेस छैन, त्यहाँ कुनै भविष्य छैन भन्छ।
अनि पार्टीको प्रमुख पदाधिकारी जिम्मेवारीमा बस्ने उहाँहरू, नेता बनेर बस्ने उहाँहरू, अनि दोष रविले किन हुन क्या? नेताहरू आफै भएपछि, नेता भइसकेपछि आएका समस्याको हल गर्ने कि अरूलाई आरोप लगाउने? नेताहरू त उहाँहरू हुनुहुन्थ्यो नि त पार्टीभित्र।
बेला हामीसँग संवाद गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली युवा नेता साजन विश्वकर्मा हुनुहुन्छ। साजनजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
पूर्व शिक्षा मन्त्री, तपाईँहरूको पार्टी नेत्री एकदमै चर्चामा हुनुहुन्थ्यो केही दिन अगाडि, तर उहाँले अहिले पार्टीबाट राजीनामा दिनुभयो, I quit भनेर पार्टी छाड्यो भनेर सामाजिक सञ्जाल फेसबुक मार्फत घोषणा गर्नुभयो। र रवि लामिछाने लक्षित, तपाईँहरूको पार्टी सभापति लक्षित एकदमै तुच्छ टिप्पणी गर्नुभयो, सधैँ गल्ती गरिरहने तर त्यो गल्ती कहिले स्वीकार नगर्ने, फेरि त्यसपछि त्यो गल्तीको सम्पूर्ण भार चाहिँ पार्टीले बोकिदिनु पर्ने, देशभन्दा पार्टी ठुलो, पार्टीभन्दा नेता ठुलो भनेर ठ्याक्कै रवि लामिछानेलाई नै लक्षित गरेर उहाँले टिप्पणी गर्नुभयो र पार्टीबाट राजीनामा दिएर हिँड्नुभयो। अहिले फेरि एक टेलिभिजनमा उहाँले अन्तर्वार्ता दिँदै रवि एन्ड कम्पनीले पार्टी छाड्नुपर्छ, होइन भने रासपाको भविष्य छैन, रासपा सकिन्छ भन्नुभयो। कसरी हेर्नुभयो यसलाई?
मूल कुरा के हो भने अहिले सुमनाजीको विषयमा जसरी तपाईँले चाहिँ एउटा पृष्ठभूमिमा भनिसक्नु भएको छ, यो पृष्ठभूमिमा मेरो दुई तिनवटा कुराहरू छन् क्या।
हजुर हो हो
सुमनाजीप्रति मेरो आपत्ति छ। आपत्ति के कारण छ भने सबैभन्दा पहिलो कुरा उहाँ पोलिटिकल पर्सनालिटी भएको मान्छे होइन। पोलिटिकल पर्सनालिटी भएको यदि मान्छे हो भने पार्टी भनेको के हुन्छ नि, विविध विचारहरूबाट चाहिँ संश्लेषण गरेर एउटा विचारमा आधारित पार्टी बन्ने हो नि त। त्यो पार्टीभित्र विभिन्न विचारहरू हुन्छन्, विचार हुन्छन्, सोच हुन्छ, व्यवहारहरू हुन्छ।
हो
त्यस कारणले गर्दा राजनीतिक पार्टीभित्र एउटा व्यवहारकै कारणले गर्दा, एउटा गतिविधिकै कारणले गर्दा, एउटा सोचकै कारणले गर्दा पार्टी छोडेर जाने, पार्टीलाई सिद्ध्याउन जाने र पार्टीलाई निमित्यान्न पार्ने भनेको चाहिँ त्यो पोलिटिकल पर्सनालिटी नभएको मान्छे हो भन्ने कुरा बुझ्नु पर्यो। उहाँ नेता बन्न लायकै, म पक्न भन्दैछु, उहाँ मैले भन्दैछु त्यो उहाँले के भने राजनीतिक पर्सनालिटी हुनु पर्यो क्या पहिलो कुरा।
होइन, एउटै व्यवहारका कारण के त्यो भन्नाले के सङ्केत गर्न खोज्नुभयो?
त्यो राजनीतिक पर्सनालिटी किन हुनु पर्यो भन्दाखेरि राजनीति पार्टीलाई बुझेको मान्छे हुन्छ क्या त्यो पर्सनालिटी भएको हो।
त्यो राजनीतिक व्यक्तित्व, पर्सनालिटी त्यो अथवा चरित्र छैन, पोलिटिकल क्यारेक्टर छैन उहाँ।
मैले भन्न खोजेको उहाँसँग पोलिटिकल क्यारेक्टर छैन। पोलिटिकल क्यारेक्टर थियो यदि भने उहाँले चाहिँ उहाँलाई जे कुरा असहमति थियो, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र पार्टीभित्र जुन खालका चाहिँ गतिविधि, क्रियाकलाप र नेतृत्वप्रति जुन खालको असन्तुष्टि थियो, त्यो असन्तुष्टि पोख्नको लागि पार्टीभित्रै अन्तरसङ्घर्ष गर्ने भन्ने हुन्छ होइन।
हो, होइन, हिजो नै त्यो समय थियो होइन उहाँले।
पक्नु म भन्दैछु, पार्टीभित्र अन्तरसङ्घर्षको जो खालको चाहिँ उहाँलाई स्वतन्त्रता थियो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अन्तरसङ्घर्ष गर्न सक्ने हिम्मत नगर्ने होइन, अनि नेतृत्वमाथि पार्टीभन्दा बाहिर जाँदाखेरि हिजो त्यही रवि लामिछाने हाम्रो भगवान हो भन्ने यिनै होइनन् फेरि, पक्नु होइन, सहभागी पनि हुनुभयो, चलाउनु भयो।
हो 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 हो। होइन, राजनीतिक पक्ष साथीहरूले हस्ताक्षर अभियान पनि सहभागी हुनुभयो, चलाउनु भयो।
हिजो रवि लामिछाने नै भगवान हो भनेर चाहिँ हिँडेको मान्छे हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टी नै नेपालको वैकल्पिक राजनीतिक शक्ति केन्द्रको प्रमुख शक्ति हो भनेर हिँड्ने मान्छे पनि यिनीहरू नै होइन। अनि अहिले आएर के भयो भन्दाखेरि केही कुराहरूमा आफ्ना विचारहरू लाद्न नसकिसकेपछि, आफ्ना विचारहरू प्रभावकारी ढङ्गबाट चाहिँ प्रभावित बनाउन नसकेपछि पार्टीमाथि नै एउटा खालको जघन्य खालको आरोपहरू लगाएर जुन खालको लगाएको छ, उहाँ चाहिँ पोलिटिक्स एउटा लिडर बन्न लागेको मान्छे होइन भन्ने कुरा आफैले प्रमाणित गरिदिनु भयो।
ए
त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र म भन्दैछु
होइन, उहाँले पटक पटक गल्ती गरिरहने, त्यही गल्ती दोहोऱ्याइरहने, गल्ती कहिले स्वीकार नगर्ने भन्न खोज्नु भयो भने त्यो के भन्न खोज्नु भयो?
मैले
सहकारी ठगीलाई भन्न खोज्नु भयो कि कारगारबाट निस्केको कुरालाई भन्न खोज्नु भयो, के भन्न खोज्नु भयो?
त्यो के भन्न खोज्नुभयो नि त उहाँको नितान्त व्यक्तिगत कुरामा म उहाँको टिका टिप्पणी म त्यति विश्लेषण गर्न चाहन्न, तर उहाँले जे गर्नुभयो त्यो गलत गर्नुभयो। किनकि उहाँको एउटा पोलिटिकल करियर पनि राष्ट्रिय स्वतन्त्र पार्टीमै लागेको कारणले गर्दा आज यो स्थानमा पुग्नु भएको थियो नि त। आम जनताले त सुमना श्रेष्ठलाई चिनेको थिएन, सुमनालाई श्रेष्ठलाई चिन्नुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले चिनेको थियो र त्यसको लिडर भएकै कारणले गर्दा, राष्ट्रिय स्वतन्त्र पार्टीको लिडर भएकै कारणले गर्दा उसलाई आज यो खालको सम्मान दिएकै थियो नि त।
होइन, रवि लामिछाने भएकै कारण उहाँ चिनिनु भयो।
तर सुन न, उहाँले अब हो त,
रवि लामिछानेको नाम भएको भए, रवि लामिछाने यो ढङ्गले चर्चामा नआएको भए, रवि लामिछाने पार्टी नखोलेको भए सुमनाको हैसियत केही थिएन।
तपाईँले आज सुमना राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभन्दा अगाडि तपाईँले चिन्नुहुन्थ्यो सुमनाले?
होइन, केही न केही त काम गरिराख्नु भएको थियो होला, तर बाहिर चर्चामा त आउनु भएको थिएन।
होइन, मैले भन्नु जुन ढङ्गले राष्ट्रिय स्वतन्त्र
बाहिर विदेशीसँग बिहा गरेको भन्ने कुराहरू मात्रै चर्चा थियो पहिला।
पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले दिएको पहिचान हो नि त
हो हो, हजुर।
आजको सुमनाको जे पहिचान छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको पहिचान हो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले दिएको पहिचान हो।
तर उहाँले रवि एन्ड कम्पनीले पार्टी छोड्नुपर्छ होइन भने राजसभा सकिन्छ, अब छैन राजसभा भविष्य भनिसक्नुभयो नि उहाँले।
जसले पहिचान दिन्छ अनि केही पात्र यिनी भनेको अहिले यस्ता पात्रहरूले बोलेको भरमा राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ भनेर हामीले पत्याइदिनुपर्छ, आम जनताले पत्याइदिन्छ। 40-45 लाख त अस्ति भर्खर हस्ताक्षर अभियानमा सङ्कलन गरिएको छ, जनताको चाहिँ अभिमत त्यत्रो प्रकट गरिएको छ, जनताको अभिमतलाई चाहिँ स्वीकार गरिएको छ, जनताले त्यत्रो विश्वास गरेको छ। अनि केही व्यक्ति केही पात्रहरूलाई आफ्नो विचारहरू लाद्न नसकेको कारणले गर्दा, आफ्नो गैर राजनीतिक व्यवहारको कारणले गर्दा जुन ढङ्गबाट चाहिँ अल्पमतमा पर्यो नि, त्यो अल्पमतमा परिसकेपछि चाहिँ के गरिदियो भन्दाखेरि त्यो आफ्नो विचारलाई लाद्न नसक्ने अनि पार्टीभित्र अन्तरसङ्घर्ष चलाउन नसक्ने, आफ्नो विचारलाई त पार्टीभित्र अन्तरसङ्घर्ष चलाएर साथीहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नु पर्थ्यो नि त, पोलिटिकल बहस गर्न सक्थ्यो नि त यत्रो लोकतान्त्रिक पार्टीमा।
विचारमाथि बहस गराउन सक्नु पर्यो। हो
अनि विचारमाथि बहस पनि नगर्ने होइन, बहस त गर्ने त धेरै परेको कुरा होइन, एकाएक रातारात चाहिँ तपाईँलाई चाहिँ सिधै चाहिँ हिजो चाहिँ नयाँ मन्त्री परिषद जो अन्तरिम मन्त्री परिषद जसरी गठन गर्यो त्यहाँ चाहिँ मन्त्री खान पाइन्छ भन्ने एउटा के आशहरू देखाइदिएको कारणले गर्दा, के आश देखाइ, सुन्नु न, के आश देखाइदियो।
हो। ए त्यही आशले नै हो। होइन, आइतबार, गत आइतबार मन्त्री परिषद विस्तार हुनु 15 घन्टा अगाडि, एक दिन अगाडि सोमबार मन्त्री परिषद विस्तार भयो। अहिले त अब हिजो फेरि थप 5 जना मन्त्रीको पनि अब एक ढङ्गले नियुक्ति भयो र आज बेलुकासम्म शपथ भन्ने कुरा आएको छ। गत आइतबार उहाँ जस्तो भन्नाले राजीनामा दिनुभयो, त्यसको भोलिपल्टै मन्त्री परिषद विस्तार भयो। राजीनामा दिएको एक दिन पछाडि मन्त्री परिषद विस्तार भयो, अथवा मन्त्री परिषद विस्तार भएको एक दिन अगाडि राजीनामा दिनुभयो भन्नाले यो केही न केही उहाँले पद नै पाइन्छ, किनभने अहिलेको अन्तरिम सरकारमा कुनै पनि राजनीतिक दलमा आबद्ध भएको व्यक्तिलाई चाहिँ मन्त्री नियुक्त नगर्ने भन्ने हिसाबको चर्चा भएको हुनाले उहाँले त्यही सुइको पाएर उहाँले पार्टी छोड्नु भयो। त्यसो भए मन्त्री परिषद विस्तार हुनु केही घन्टा अगाडि मात्रै।
यसो छ क्या, दुईवटा कुरा छ है। कुरा के छ भन्दाखेरि यो अन्तरिम सरकार बन्ने प्रक्रियामा गइसकेपछि जो सरकार बनाउनका लागि केही पात्रहरू केही शक्तिहरू लागेका थिए, ती शक्तिहरूसँग सुमनाजीको राम्रो निकटता थियो। त्यो निकटताको आधारमा पनि मन्त्री परिषदमा अबको अन्तरिम मन्त्री परिषदमा चाहिँ मन्त्री पाउँछ कि भन्ने छलफलहरू चलेकै थियो।
हो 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 हो
त्यस कारणले गर्दा पनि त्यो ढङ्गबाट चाहिँ उहाँ मन्त्री एउटा खालको लबिङ चलिरहेको थियो।
हो
त्यो लबिङ चल्दै गर्दाखेरि के भयो, एक दिन अगाडिसम्म राजीनामा म दिन यो हल्ला हो भनेर भन्ने, अनि त्यसकै दुई दिन फेरि एक दिन नबित्न पाउँदै होइन फेरि चाहिँ म पार्टीबाट राजीनामा I quit Rasapa भनेर जसरी उनले चाहिँ त्यो घमण्डका साथ अभिव्यक्ति दिए नि, त्यो अभिव्यक्तिले नि के देखाउँछ नि, उनीसँग चाहिँ राजनीतिक रूपमा परिपक्वता छैन, उनी कति केटाकेटीपन रहेछ उनीभित्र भन्ने कुराको त्यो चाहिँ त्यो दरिलो प्रमाण हो क्या, होइन?
हो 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 हो। ए त्यो त नाङ्गो भयो, उदाङ्गो भयो होइन?
हो त, उनले जुन खालको आरोप लगाएको छ नि पार्टीभित्र, होइन, पार्टीभित्र जुन आक्षेप लगाएको छ नि, त्यो आक्षेप प्रमाणित गर्न सक्नु पर्थ्यो नि त।
हो। होइन, तपाईँले हिजो त शिक्षा मन्त्री हुँदा कति राम्रो गर्यो सुमनाले, हाम्रो नेतृले भन्दै हुनुहुन्थ्यो, आज किन आज पार्टी छोड्ने साथै त्यो मान्छे गलत भयो?
भनेको छैन हामी त, किन हामीले होइन आज पनि उनलाई चाहिँ उनको गरेको कुरालाई त राम्रै भनिरहेको छौँ नि, उनले गरेको नराम्रो कुरा पो भनिरहेको छौँ त हामीले।
ए ए
उनको राम्रो पक्षको त हामी सदैव उनको सम्मान गर्छौँ नि, उसको राम्रो वर्णनै गर्छौँ नि।
होइन, उहाँ मन्त्री हुने सम्भावना कतिको छ यो मन्त्रीमण्डलमा? उहाँ अब शिक्षा मन्त्री त हुन् त, शिक्षा विज्ञान प्रविधि मन्त्री त डाक्टर महावीर पुन बनिसक्नुभयो
अब त्यो यो विषय त मलाई के थाहा हुन्छ सर, मैले बनाइदिने होइन। यो विषय चाहिँ के हो भने उहाँको
भन्नाले अब रविलाई धोका दियो, राजसभालाई धोका दिएको मान्छेलाई के मन्त्रीमण्डलमा विस्तार मन्त्रीमण्डलमा समेट्नु भनेर त्यसपछि सुशीला कार्की नै उहाँलाई मन्त्री बनाउने सम्भावना छैन होइन तपाईँले देख्दाखेरि?
होइन, अब उहाँ मन्त्री बन्ने सम्भावना के छ र, म त्यस्तो सम्भावना देख्दिनँ। हेर्नुहोस्, पोलिटिकल क्यारेक्टर भइदिएको भए त अब एउटा पोलिटिकल लिडर हो भनेर हिसाबले पनि दिन्थ्यो होला होइन।
ए अँ हो
अब त्यो पोलिटिकल क्यारेक्टर पनि छैन, पोलिटिकल लिडर पनि होइन। अब हामीले त कति कुराहरू यो सङ्क्रमणकालीन अवस्था थियो पार्टीभित्र, यो सङ्क्रमणकालीन अवस्थामा त हामीले नेतृत्व स्वीकार दिनुपर्छ, किनभने अहिलेको परिस्थितिमा उहाँ नेतृत्वको विरोध गरेर जाने भन्दा पनि महाधिवेशनबाट नै त्यसलाई चाहिँ एउटा ढङ्गबाट चाहिँ समाधान गर्नुपर्छ भन्ने लागेको थियो।
हो हो हो।
तर त्यो समाधान गर्ने विषयमा चाहिँ उहाँले जुन ढङ्गबाट चाहिँ उठान गर्नुभयो नि पार्टीभित्र, त्यो चाहिँ गलत थियो कि। हेर्नुहोस्,
मान्छे चौटा खान गएको बुढी झोलमा डुबेर मऱ्यो भने जस्तो कतै न कतै अल्पत्र हुने भयो उहाँ।
स्वाभाविक यस्तो हुन्छ। हेर्नुहोस्, अहिलेको मन्त्री परिषदमा पनि उहाँलाई राख्ने सम्भावना हुनसक्छ भन्ने कहीँ देख्न सक्नुहुन्छ तपाईँले?
होइन, शिक्षा मन्त्री बन्ने चर्चा थियो, शिक्षा मन्त्री यता महावीर पुन राष्ट्रिय आविष्कार केन्द्रका संस्था बनिसक्नु भयो उहाँ।
होइन। अब त्यो त अब यो अहिले त्यो त हाम्रो बसको कुरा होइन नि। अहिलेको मन्त्री परिषद कसले बनायो भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ, कस कसको इन्ट्रेस्टमा बनायो भन्ने कुरा पनि सबै थाहा छ होइन। त्यस कारण त अब यो इन्ट्रेस्टमा उनले काम गर्छ कि गर्दैन भन्ने कुरा हो। त्यो इन्ट्रेस्टमा काम गर्यो भने उनी मन्त्री बन्ने हुन्, होइन भने इन्ट्रेस्टमा काम गर्दैन भने यहाँ मन्त्री बन्दैनन्, त्यही कुरा हो
यो सरकार प्रायोजित जस्तो लाग्यो तपाईँलाई त्यसो भए?
होइन। स्वाभाविक रूपमा नै अहिलेको सरकार त अब यो कति कुराहरू अब तपाईँ अहिले नै विश्लेषण गर्न मिल्दैन यद्यपि, तर यो सरकार जसरी बनेको छ, जेनजी पुस्ताको र जेनजी आन्दोलनको जुन खालको मुभमेन्ट थियो त्यो मुभमेन्टको
मर्म र भावना अनुसार छैन।
आधारमा छैन यो सरकार, त्यो आन्दोलनको आधारमा छैन क्या।
हो
कुनै पनि कुराको संरचना निर्माण गर्नलाई आधार चाहिन्छ नि, त्यो आधार चाहिँ यो सरकारसँग छैन। हेर्नु
होइन, सुमनाकै कुरा गर्दाखेरि चाहिँ जस्तो सुमनाले जुम मिटिङमा पनि त्यो बैठकमा पनि यो कारागारबाट रवि लामिछाने निस्कनु चाहिँ गलत हो भन्ने कुरा गर्नुभयो। त्यसमा हरि ढकालले प्रतिवाद गर्दै बाघको छालामा स्यालको रजाइ भनेर उहाँ लक्ष्य टिप्पणी गर्दाखेरि पछि फेरि होइन मैले गलत भनेको छु, त्यतिसम्म चाहिँ भन्न नहुने थियो, सुमनाले राजीनामा दिएपछि हरि ढकालले आत्मालोचना पनि गर्नुभयो। रवि लामिछानेले कारागार यो नखु कारागारबाट निस्के पछाडि चाहिँ अलिकति पार्टीलाई चाहिँ घाटै पुग्यो होइन?
होइन, यो कुरा कहाँबाट तपाईँहरूलाई कसले भन्छ नि यो कुरा? किन घाटा पुग्थ्यो
होइन, दीपक मनाङ्गे जस्तो मान्छे चाहिँ जो हत्यारा पुष्टि भएर जेल जीवन बिताइरहेको मान्छे चाहिँ होइन म भित्रै बस्छु म बाहिर निस्कन भन्ने, रवि लामिछाने भावी नेता, भावी प्रधानमन्त्री, भावी यो देशको नेतृत्व बागडोर सम्हाल्ने भनेर अपेक्षा गरेको नेता चाहिँ खुरुखुरु नखु कारागारबाट पुरै त्यो अब त्यो भन्नाले जिल्ला अदालतले अन्तिम फैसला गरेर उहाँ मुक्त भएको नि होइन, तर भाग्दा जसरी हात हल्लाएको विषय त्यो चाहिँ कसैले राम्रो मानेन र राम्रो भएन भनेर भन्छन् नि त।
दीपक मनाङ्गे? सुन्नु न, दुईवटा कुरा छ। एउटा कुरा के छ भने रवि लामिछाने र दीपक मनाङ्गेसँग दाज्न मिल्दैन।
हजुर
दीपक मनाङ्गे आपराधिक पृष्ठभूमिबाट आएको मान्छे हुन्। रवि लामिछाने नयाँ युगको सुरुवात गर्नको लागि एउटा चाहिँ वैकल्पिक राजनीतिक शक्ति केन्द्रको प्रमुख नेतृत्व हो।
हो
त्यसकारण यो दुईटा पात्रसँग दाज्न कहिले पनि मिल्दैन।
हो
अर्को कुरा रह्यो, जसरी चाहिँ कारागारबाट निस्किँदाखेरि हात हलाउँदै आएको विश्लेषण जसरी तपाईँले गर्न खोज्नु भएको छ, विजय भाव हो, त्यो विजय भाव होइन, त्यो विजय भाव हात हल्लाउँदै आउनुपर्ने अवस्था थियो।
है विजय भावमा क्या हेर्नु हो
त्यति बेलाको परिस्थिति पनि बुझ्न जरुरी छ।
हो।
आम जनताले त्यो परिस्थिति बुझेका छन्, तर केही मान्छे, केही मिडिया र केही व्यक्तिहरूले के भनिरहेका छन् त्यसलाई गलत भाष्य सिर्जना गर्दैछन् कि विजय भावबाट निस्क्यो भनेर। त्यत्रो आन्दोलनको जर्जरमा छ, आगो बलेको छ, हत्या हिंसा भएको छ, गोली चलेको छ, होइन?
मान्छे असुरक्षा चुनौती भयो नि हो त निस्क्या
त्यही सुरक्षाको त्यत्रो चाहिँ जटिलता, त्यत्रो चाहिँ राज्यको चाहिँ सुरक्षा निकायहरू हायल कायल भएको अवस्था छ। जो गर्ने सामान्य कुरा थियो त्यो सामान्य।
होइन। त्यो पत्र रवि लामिछाने निस्कँदा समय त्यो पत्र नक्कली पत्र हामी आधिकारिक होइन भनेर भन्नु नखु कारागार प्रमुखले
सुन्नुहोस् न, यहाँ कुरा सुन्नु न, यहाँ कुरा सुन्नुहोस् न, यहाँ कुरा सुन्नु न। नखु कारागारले त्यो तपाईँले अहिले जे भन्नुभयो नि, नखु कारागारले लिएको हो कि होइन भन्ने कुरा त्यति बेलाको चाहिँ जेलरहरूसँग तपाईँले गएर संवाद गर्नु न, कुरा गर्नु न, प्रहरीहरूसँग भेट्नुहोस्, संवाद गर्नु, इन्भेस्टिगेसन रिपोर्टिङ गर्नुहोस्, होइन? त्यो बेलाको परिस्थिति के थियो, त्यहाँको सुरक्षाका कुराहरू के थिए, त्यो बेला घटनाको परिस्थिति सुन्नु न।
होइन, कारागारबाट निस्कनु रवि लामिछानेको गल्ती छैन त्यसो भए
रवि लामिछाने किन, जबकि तपाईँको चाहिँ नेपालको तत्कालीन समयका चाहिँ गृह सचिवदेखि लिएर तत्कालीन समयमा चाहिँ सुरक्षा निकायहरूले रविको सुरक्षा हामी दिन सक्दैनौँ, दिन नसकेको कारणले तपाईँहरूले चाहिँ रविको सुरक्षा गरिदिनु होला, अब हामी सक्दैनौँ, हामी ह्यान्डओभर गऱ्यौँ।
होइन, त्यो पत्र नै आधिकारिक होइन भन्नुभयो उहाँ
किनभने सुन्नुहोस् न, अब आधिकारिक पत्र हो कि होइन भन्ने कुरा त उहाँहरूले पुष्टि गर्ने कुरा हो नि त, अनुसन्धान गर्ने कुरा हो नि त, होइन? त्यो त तपाईँले मैले भन्ने कुरा होइन नि त। हिजो चाहिँ सुरक्षाको कारणले गर्दा हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँहरूले चाहिँ सुरक्षाको लागि तपाईँको आफ्नो मान्छे सुरक्षा लिन आउनुहोस् भन्ने, होइन?
भन्ने
अनि पछि आएर जुन ढङ्गले विश्लेषण गरिएको छ, जुन खालका कुराहरू गरेको छ, यो गलत छ के।
हो।
तर रविजीले सुन्नुहोस् न,
तर उहाँकै कारण हो त देशभरबाट 15,000 कैदी भागे भनेर उहाँले प्रेरणा दिनुभयो भनेर कतिपय विश्लेषकहरूले भनिरहेका छन्।
अब यहाँ त सबै कुरा रवि, यो सिङ्गो देशको सबै देशमा जे जे हुन्छ नि नराम्रा कुराहरू, यो सबै रवि लामिछानेले गरे हो भनेर भाष्य निर्माण गर्छ। हिजो जेलबाट निस्केको मान्छेले श्रीमतीलाई काटेर त्यो पनि रवि लामिछानेले गर्दा हो भनेर भनिरहेको छ।
ए हो,
यो तर्क कहाँ मिल्छ? तर्क नि कुनै पनि कुरा कुनै पनि आरोप, सुन्नु न, कुनै पनि आरोप लाउँदै गर्दाखेरि त्यो आरोपलाई प्रमाणित हुने कुराहरू तर्कहरू राख्न सक्नु पर्यो के।
तर्क कि कुतर्क हो यो त्यसो भए? हो हो
बिना तर्क बिना आधार कुनै पनि कसैलाई नै आरोप आक्षेप लाउनु हुँदैन। त्यस कारणले गर्दा यो सबै अहिले के भाष्य निर्माण गर्दैछ भने अहिले त डर के थियो भन्दाखेरि पुराना राजनीतिक दल र अहिले बन्न लागेका केही नयाँ शक्ति भन्ने शक्तिहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको नेतृत्वप्रति डराएका छन्।
हो
यो सत्य कुरा हो नि त, फेरि यो त सत्य कुरा हो नि, होइन?
हो। ए त्यही भएर हो यिनीहरूले अनेक भाषा सिर्जना गरेर भ्रम पार्न खोजेको
अब यसलाई सिध्याउन सबै नयाँ भन्नेहरूको पनि प्रमुख दुश्मनको रूपमा रवि लामिछाने रह्यो, होइन?
हो। हो।
र पुरानाहरूको त त्यसै दुश्मन थियो। भनेपछि यिनीहरू सबैको साझा, नयाँ होस् या पुराना होस्, सबैको साझा दुश्मन को थियो? राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको नेतृत्व थियो। त्यस कारण यस्ता आरोपहरू लगाएका छन्, यस्ता आक्षेपहरू लगाएका छन्।
होइन, सुमनाले भने जस्तै यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ रविको विरोध गर्नु भने चाहिँ पार्टीबाटै निस्कनु पर्ने अवस्था आउनु हो।
किन रविजीको विरोध कसले गरेको छैन?
हेर्नु त मुकुल ढकाल निस्किनु पर्यो
रविजीको विरोध त सबै साथी गलत कुराको विरोध गरिरहेको छ नि साथीहरूले।
होइन। रवि लामिछानेकै त्यहाँ एक ढङ्गले हालिमुवाले चल्छ, रवि एन्ड कम्पनीकै हालिमुवाले छ, अरू त त्यहाँ अब कि रविको प्रशंसा गर्नु पर्यो, जय जयकार गर्नु पर्यो, रवि नै भगवान हो भन्नु पर्यो, होइन भने त्यहाँ स्पेस छैन, त्यहाँ कुनै भविष्य छैन भन्छन्।
अनि पार्टीको प्रमुख पदाधिकारी जिम्मेवारीमा बस्ने उहाँहरू, नेता बनेर बस्ने उहाँहरू, अनि दोष रविले किन हुने क्या? नेताहरू आफै भएपछि, नेता भइसकेपछि आएका समस्याको हल गर्ने कि अरूलाई आरोप लगाउने? नेताहरू त उहाँहरू हुन्थ्यो नि त पार्टीभित्र, बाहिरी सतही रूपमा नेता उहाँहरू हो।
होइन, जेनजी आन्दोलन कारण राजसभाको भविष्य अब लगभग छैन, राजसभै छायामा पर्यो, रवि लामिछानेलाई प्रधानमन्त्री बन्नुपर्छ भनेर जेनजी आन्दोलनमा कसैले नाम लिएनन् भनेर निराश छन् रवि लामिछाने भनेर पनि भनिरहेका छन् कतिपयले।
त्यो त राजनीति नबुझेकाहरूले त्यस्तो भन्छन्, राजनीति नबुझेकाहरूले त्यो गर्ने टिका टिप्पणी हो। अबको राष्ट्रिय राजनीतिमा वैकल्पिक केन्द्रको नेतृत्व र सिङ्गो नेपालकै राष्ट्रिय राजनीतिको नेतृत्व अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, त्यसमा दुई मत छैन। त्यो ढङ्गको त्यो शक्तिशाली पार्टी बन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, होइन? केही मान्छेलाई, केही व्यक्तिलाई, केही संस्थालाई, केही पात्रलाई राष्ट्रिय स्वतन्त्र पार्टी मन नपर्दैमा राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिने होइन नि त।
तपाईँ यसो भन्नुहुन्छ वैकल्पिक शक्ति बन्छ भन्नुहुन्छ, तर डाक्टर तोसिमा कार्कीले ओहो नेतृत्व जेनजीको भाग अनुसार नेतृत्व पनि सचिनु पर्यो, अब नेतृत्व अलिकति नयाँ ढङ्गले अगाडि बढ्नु पऱ्यो र डाक्टर तोसिमा कार्कीले नै अब विज्ञप्ति जारी गरिदियो भन्न थाल्नुभयो।
आम जनताले सुन्नु न, आम जनताले त डाक्टर तोसीमा
डाक्टर स्वर्णिम वाग्ले पनि अब पार्टीको उपसभापति पनि राजसभा छोड्दै हुनुहुन्छ, तोसिमाले छोड्दै हुनुहुन्छ, पहिरो जान थालिसक्यो भन्न थालिरह
कसले छोड्दै हुनु? उपसभापतिले कसले छोडिदिन्छ भन्नुभयो? तपाईँलाई फेरि यस्तो गलत इन्फर्मेसन कसले दिन्छ भने त्यस्तो हल्लाको पछाडि नलाग्नुहोस् न, तपाईँ यो हल्लाको पछाडि नलाग्नुहोस्।
होइन, मान्छेहरूले हल्ला चलाउन थाले कि अब तोसिमा र स्वर्णिम वाग्ले पनि पार्टी छोड्छन् भन्दैछन्।
को को कसले छोड्छन् छोड्दैनन् भन्ने कुरा त दोस्रो पाटोको पात्रकोतिर नजाउँ क्या, किन राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ न। पात्रको त यहाँ यस्ता एउटा पात्र गयो भने हजारौँ पात्रहरू आउँछन् क्या यो आन्दोलनमा, यो अभियानमा जोडिनको लागि, होइन।
होइन, प्रधानमन्त्री सुशीला कार्कीले पनि हिजो प्रधानमन्त्री नभन्दै रवि लामिछानेले रातारात झगडा झुङ्ग पारेर लग्यो, अड्डासार गरियो, अर्को कुरा अन्तिम इच्छा सोध्ने, यो त भएन, अति अन्याय भयो। तत्कालीन केपी सरकारको विरुद्धमा उहाँले पनि बोल्नु भएको थियो रविलाई अन्याय भयो भनेर। आफै अहिले प्रधानमन्त्री बन्नुभएको छ, फेरि सर्वोच्च अदालतमा चाहिँ प्रधान न्यायाधीश भइसकेको मान्छे, न्याय निरूपण के हो, सत्य तथ्य के हो भन्ने कुरा उहाँले प्रश्न बुझ्नु भएको छ। मान्छे अब रवि लामिछानेको मुद्दा छिटो किनारामा लाग्दैन, उहाँ छुट्ने सम्भावना कतिको देख्नुहुन्छ साझा?
छिटै अब रविजी छिटै नेपाली राष्ट्रिय राजनीतिमा उदाउनुहुन्छ र छिटै सतही राजनीतिमा आउनुहुन्छ र उहाँको जेल हिरासत बसाइ पनि छोटिने क्रम जारी छ। हेर्नुहोस्, छुट्छन्।
छुट्छन् रवि लामिछाने? होइन, फागुन 21 गते अगाडि यो सरकारले, अन्तरिम सरकारले अब फागुन 21 गते चुनावको घोषणा गरेको छ।
सरकारले होइन, सरकारले म भन्दिनँ, सरकारको चाहिँ आशीर्वादले होइन कि न्यायिक प्रक्रियाको आधारमै उहाँलाई चाहिँ उहाँमाथि लगाएको आरोपहरू मिथ्या साबित हुनेछ, त्यो प्रमाणित हुने छैन, होइन।
ए सबै पाउनुहुनेछ रवि लामिछानेले?
त्यस कारणले गर्दा उहाँले सफाइ पाउनुहुन्छ। सफाइ पाउनु अपराध गरेको भए पो सफाइ पाउनु, अपराधै गरेको छैन त, बाइज्जत ससम्मान उहाँबाट चाहिँ उहाँलाई चाहिँ हिरासत मुक्त हुनुहुन्छ। हेर्नुहोस्,
हिरासत भन्दा नि अहिले त कारागारै हुनुहुन्छ
कारागार भयो न कि कारागारबाट मुक्त हुन्छ, किनभने कुनै अपराध गरेको छैन क्या रवि लामिछानेले।
त्यो हो।
अपराध गरेको भए पो त्यसको चाहिँ भागीदार हुनुपर्छ र त्यसको कसुरदार भइन्छ, छैन नि त्यो, अपराधै गरेको छैन। यो त राजनीतिक प्रतिशोध, यो त राजनीतिक प्रतिशोध हो नि त,
होइन, तर अदालत त त्यही हो नि त। हेर्नु त, राजनीतिक परिस्थिति एक ढङ्गले उथलपुथल भयो, तर अदालत त त्यही हो नि त। अब चाहिँ छिटो हुन्छ भने कसरी विश्वास गर्ने? हिजो त्यही 4-5वटा अदालतले उहाँलाई कसुरदार रहेनछन् भने होइन र?
होइन। अब यो यस्तो छ नि त, हो त्यो भन्न सकिन्न भने अब भन्छ नि त, अब भन्छ नि, अब भन्छ नि, किनभने अब त यो प्रक्रिया पनि एउटा ढङ्गबाट चाहिँ पार गरिसकेको छ, होइन।
कसुरदार छैन भन्न अहिले सकिन्न भन्ने होइन। अब भन्छ, अब छिटो हुन्छ त्यसो भए। केपी ओलीले जस्तै हिजो एक ओरो विरोध गरेर अनावश्यक मुद्दा चलाउने अवस्था हुन्न।
अब अनावश्यक
अब सरकारै अलिकति रविप्रति फेभरमै छ होइन,
सरकार रविप्रति फेभर हुनु पर्दैन भने मैले अघि तपाईँलाई भने निष्पक्ष भएपछि फेभर चाहिँदैन के।
निष्पक्ष भए पुग्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व कसैको फेभर चाहिँदैन, किनकि हामी हाम्रो आफ्नै शक्तिमा र जनताको शक्तिमा चाहिँ आधारित पार्टी हो। त्यस कारण कसैको फेभर चाहिन्छ भन्ने कुरो होइन। हामी स्पष्ट के भन्छ, हामी संवैधानिक समाजवादको कुरा गरिरहेका छौँ, होइन, कानुनी शासनको कुरा गरिरहेका छौँ, सुशासनको कुरा गरिरहेका छौँ।
हो हो
अहिले पनि फेरि कसैको फेभरमा, कसैको निगाहमा परेर चाहिँ रवि लामिछाने छुट्टिनु भने त त्यो त अपराध गरेर सर भइहाल्यो नि।
हो
त्यस कारणले गर्दा के हो भने कानुन सम्मत रूपमा न्यायिक प्रक्रियाबाट नै उहाँ चाहिँ कारागार मुक्त हुन्छ। हेर्नुहोस्, छिटै हामी सामु रवि लामिछानेज्यूको सामिप्यता छिटै हुन्छ।
चाहिँ टुङ्गो छिटै लाग्छ भन्ने विश्वस्त हुनुहुन्छ तपाईँ।
हेर्नुहोस्,
फेरि त्यो कारागारबाट निस्कनु चाहिँ गल्ती होइन भन्ने पनि ढुक्क हुनुहुन्छ तपाईँ।
रवि लामिछाने कारागारमा किनभने त्यस्तो परिस्थितिमा चाहिँ रवि लामिछानेलाई सुरक्षा दिन सक्दिनँ भनेर निकायले भनिसकेपछि त्यो त रवि लामिछानेले त त्यो त आम जनताले चाहिँ सुरक्षा दिएर निकाल्यो त के गर्ने,
राष्ट्रसभाकै नेताहरू गएर त्यसरी निकाल्नु राम्रो होइन भन्छ नि।
होइन? कहाँ राजसभाको नेताहरू गएर जेलबाट निकाले हो र? जेलभित्र गएर राजसभाको नेताले निकालेको छैन नि, याद गर्नुहोस्। प्रहरीले बोलाइसकेपछि हामीले सुरक्षा दिन सकेनौँ, तपाईँहरू आउनुहोस् भनेर ससम्मान रविजीलाई चाहिँ हाम्रा नेताहरू जानुभयो, हाम्रो मान्छेहरू जानुभयो, उहाँहरूलाई चाहिँ त्यो पत्र दिनुभयो।
ए
पत्र दिएको आधारमा उहाँलाई चाहिँ त्यहाँबाट निकाल्ने, हामीले निकाल्यौँ, त्यति त हो।
त्यही नै हो होइन।
अनि हात हल्लायो भन्नुहोस्, अरे हात नहल्लाइकन आयो भने त्यहाँ चाहिँ हाम्रा दुश्मनहरूले चाहिँ हान्थ्यो होला नि त। त्यहाँ त्यो परिस्थिति कस्तो थियो सुरक्षाका दृष्टिकोणबाट?
भने चाहिँ रवि म हो भनेर चिनाउन पनि हात हल्लाउनु पर्यो।
त्यहाँ कमसेकम म आइरहेको छु है साथीहरू, होइन, त्यहाँ त लाखौँको सङ्ख्यामा चाहिँ, हजारौँको सङ्ख्यामा चाहिँ आफ्नो शुभचिन्तकहरू थिए, होइन, समर्थकहरू थिए, उनीहरूको अगाडि कमसेकम सुरक्षा।
हो
मलाई चाहिँ त्यो हात उठाउनु कारण विजय भावले आएको होइन, यो अवस्थालाई चाहिँ एउटा ढङ्गले व्यवस्थापन गर्नुहोस्, आकर्षित नहुनुहोस् भनेको हो नि त, सम्हालिनुहोस् भन्न खोज्या नि।
ए ए सम्हालिनुहोस् भन्न खोजे पनि हुन सक्छ
अनि मान्छेले त्यसलाई विजय भावको हात उठायो भनेर, अनि हातै नउठाइकन गाडी चलाउन दिएको अवस्था छैन, अनि को आयो भनेर त्यहाँ चाहिँ बम हानिदिएको भए के हुन्थ्यो? पेट्रोल बम जताततै आइरहेछ, हानिरहेछ, होइन?
नि।
अनि कमसेकम उसको अनुहार देखेपछि जनताहरू पनि अलिक संयमित भयो नि त, होइन? आम जेनजी पुस्ताका युवाहरू पनि संयमित भए, विरोधीहरू पनि संयमित भए उनलाई देखेपछि।
तर जेनजीका केही मान्छेहरू फेरि रवि लामिछानेलाई कैदी हराएको सूचना भन्दै उहाँको पोस्टर टाँस्दै थिए होइन।
ल सुन्नु न यहाँ तपाईँ जेनजी पुस्ता सुन्नु, जेनजी कुन चाहिँ जेनजी हो त्यो?
रवि लामिछानेलाई काराबाट मुक्त गर्न हामीले आन्दोलन गरे होइन भन्दै
काङ्ग्रेस एमालेको जेनजीले गरे होला नि, त्यो त स्वाभाविक कुरा हो नि, काङ्ग्रेस एमालेको जेनजीले गर्छ नि, काङ्ग्रेस एमाले भित्रका नि त जेनजी छन् नि त, होइन?
ए काङ्ग्रेस एमाले जेनजी हो, ए घुसपैठ गरेका जेनजीहरू हो
जेनजी मुभमेन्ट त के हो भन्दाखेरि अहिले जे जे तपाईँले देखेका पात्रहरू, जेनजी लिडर भनेर देखेका पात्रहरू छ नि, यो सबै साँच्चीकै आन्दोलनबाट आएका पात्रहरू हुन् त, आन्दोलनको अग्रभूमिमा त्यसको नेतृत्व गरेर आएको हो नि त। तपाईँले आफूले आफूलाई एकछिन प्रश्न गरौँ, हेरौँ त्यो दिनको घटनाहरू, परिघटनाहरू हेरौँ, होइन?
हो हो।
त्यस कारणले गर्दा सबै पात्रहरू तपाईँले भनेको जस्तो जेनजीको वास्तविक नेतृत्व नहुन सक्छन्।
अब अहिले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनाएको छ होइन, अब आइतबार मात्रै पनि फेरि 5 जना मन्त्री थप नियुक्त भयो र अहिले 9 जना, झन्डै 9 जनाको मन्त्रीमण्डल बन्दैछ। आज बेलुकासम्म शपथ भनिराख्दाखेरि शपथ पनि हुन्छ होला। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा डाक्टर महावीर पुन, जो राष्ट्रिय आविष्कार केन्द्र खोलेर जस्तो वीरगञ्जको कृषि औजार कारखाना खोल्छु म भनेर उहाँले आफ्नो जीवनीको किताब छापेर करोडौँ त्यो भन्नाले त्यो बेचेर कमाएर त्यो कारखाना खोल्नको लागि सरसामान किनेर अहिले चलाइराख्नु भएको छ भन्ने कुरा आइरहेको छ। उहाँ अब ऊर्जा मन्त्री कुलमान घिसिङ बन्नु भएको छ। कतिको आशा लाग्दो अनुहारहरू देख्नु भएको छ अहिलेको यो मन्त्रीमण्डलबाट, समग्र सरकारबाट तपाईँले?
होइन, अब यस्तो छ, यो अब सरकार अन्तरिम सरकारले गर्ने भनेको अब यो सरकारलाई दिएको म्यान्डेट भनेको इलेक्सन हो होइन, प्रतिनिधि त्यही पनि प्रतिनिधि सभाको होइन, प्रतिनिधि सभा सदस्यको अब चुनाव गराउने।
हो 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 हो
अब यो के छ भन्दाखेरि दुईवटा कुरा छ के, यो सरकारले चाहने हो भने धेरै कुराहरू गर्न सक्छ होइन, तर त्यो गर्ने इच्छा शक्ति अब उहाँहरूको चाहिँ कतिको छ भन्ने कुराले केही दिनमा देखिएला, अहिले नै चाहिँ हामीले आकलन गर्न सक्दैनौँ।
हजुर हजुर हो। होइन, तर आशा लाग्दो अनुहारहरू
सुन न, होइन अनुहारले गर्ने होइन नि त यो जनकजी, अनुहारले गर्ने होइन क्या।
होइन, हिजो त्यही
तपाईँलाई म एउटा कुरा भन्छु, सरकारमा सरकार भनेको के हो? शक्ति र स्रोत र साधनको केन्द्र हो।
हो हो
त्यो अनुहारले गर्ने होइन, इच्छा शक्तिले गर्ने हो। त्यो अनुहार अहिले बाहिर देखेका राम्रा अनुहारहरू पनि सत्तामा पुगिसके, सरकारमा पुगिसके नराम्रा भएका धेरै उदाहरणहरू छन्।
हो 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 हो।
त्यस कारण उहाँहरूको अहिले उहाँहरूले के गर्छ भनेर हामीले भन्न सक्छौँ होइन।
विगत पृष्ठभूमि राम्रो भएको नाताले राम्रै गर्छ कि भन्ने आश मात्रै।
त्यो भएर सुन, राम्रो गर्छ भने आश छ उहाँहरूको प्रति चाहिँ हाम्रो चाहिँ शुभकामना पनि छ होइन, सदा सहायता पनि छ, राम्रो गर्नुहोस् भन्ने शुभकामना गर्न चाहन्छौँ।
हो हो हो
तर त्यो सरकारमा पुगिसकेपछि उहाँहरूले कस्तो खालको चाहिँ गतिविधि देखाउनुहुन्छ, कस्तो खालको एक्सन लिनुहुन्छ, त्यसमा डिपेन्ड हुन्छ क्या। तर अब अहिले मान्छेले भने जस्तो यो सरकारले भ्रष्टाचार मुक्त बनाउँछ होइन, यो ठुलो सपनाहरू सुशासन स्थापित गराउँछ भन्ने मलाई लाग्दैन।
हो हो
किनभने हामीले के बुझ्नुपर्छ भने सरकार मात्रै परिवर्तन भएको हो, राज्यको तिनवटा अङ्गको एउटा अङ्ग मात्र, एउटा अङ्गको पनि एउटा संरचना मात्र ध्वस्त भएको हो नि त।
हो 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 हो
एउटा त्यो राज्यको तिनवटा संरचना, त्यो तिनवटा अङ्गमध्येको एउटा अङ्गको केही संरचना मात्र हो यो सरकार भने, केही संरचना मात्र होइन।
हो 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 आंशिक संरचना, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सरकारको तीन अङ्गमध्ये त्यो सरकारको मन्त्री परिषद मात्रै भन्दै एउटा हो।
आंशिक संरचनामा त्यो आंशिक संरचनामा परिवर्तनको कारणले गर्दा सुशासन र समृद्धि तत्काल रातारात आउँछ भन्ने कुरामा म विश्वस्त छैन हेर्नुहोस्। त्यस कारणले गर्दा तर उहाँहरूले एउटा खालको चाहिँ अब आउने इलेक्सन चाहिँ व्यवस्थित ढङ्गले गरिदिनु भयो भने, पारदर्शी ढङ्गबाट गरिदिनु भयो भने, जवाफदेही ढङ्गबाट गरिदिनु भयो भने अबको दिनमा आउने चुनावले पनि एउटा खालको चाहिँ म्यान्डेट लिएर आउँछ। त्यो म्यान्डेटबाट आएका शक्ति नै के हुन्छ त भन्दाखेरि देशको नेतृत्व, प्रमुख नेतृत्व कार्यकारी हुनसक्छ। तर अहिले सरकार बनेर जुन खालको चाहिँ बनेको छ, मेरो पर्सनल्ली हेर्ने हो भने म यो सरकारसँग असन्तुष्टि छु हेर्नुहोस् होइन।
हो किन?
किन छु भन्नु भन्दाखेरि सबैभन्दा पहिलो कुरा यो सरकार जसरी बनेको थियो, यो सरकार बन्नुभन्दा अगाडि के हुनुपर्थ्यो भन्दाखेरि कमसेकम अहिले त्यति बेलाको जेनजी पुस्ताका लिडर भनेर गर्ने साथीहरू, जो साथीहरू लिडिङ गरेको पोजिसनमा हुन्छ नि, यो अन्तरिम सरकार बनाउनसम्म पहल कदमी लिएका साथीहरू, बुझ्नु मैले भने बुझ्दै हुनुहुन्छ, यो अन्तरिम सरकार बनाउनको लागि पहल गर्ने जेनजी पुस्ताका लिडरहरू जसले सेनापति र प्रधान सेनापतिलाई, राष्ट्रपति र प्रधान सेनापतिलाई नै संयोजन भनौँ, समन्वय भनौँ, के भनौँ, जे भन्दा नि हुन्छ, त्यो गरेर चाहिँ त्यो अहिलेको मन्त्री परिषद गठन गरेको, अहिलेको अन्तरिम सरकार गठन गरेको।
हो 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 हो
यो सरकार मात्र पात्र मात्र गठन गर्यो क्या त्यो नेतृत्वहरूले।
हो हो।
तर त्यति बेलामा जेनजी पुस्ताले चाहेको थियो भने होइन, नेसनल एउटा चाहिँ एग्रिमेन्ट गर्न सक्थ्यो, पोलिटिकल नेगोसिएसन गरेर।
ए, राष्ट्रिय सहमति।
दुईटा कुरा, राष्ट्रिय सहमति, सबै दलका प्रमुखहरूलाई र सेनापति र राष्ट्रपतिलाई राखेर एउटा खालको सहमति गर्न सक्थ्यो। त्यो के हुन सक्थ्यो भन्दाखेरि कमसेकम अहिलेको संसदीय व्यवस्थाको अन्त्य, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जान सक्ने वातावरण थियो।
हो हो।
तर त्यो ऐतिहासिक त्यो राप र तापको त्यति बेलामा है, त्यो केही दिनभित्र त्यो राप र ताप सेलायो अब, किनकि जेनजी पुस्ताका युवाहरू जो अहिले हामीले जेनजी पुस्ताको लिडर भनेर आएका देखेका पात्रहरूसँग पोलिटिकल नेगोसिएसन गर्ने पावर थिएन, छैन उहाँहरूसँग, देखिएन होइन।
त्यो राप र तापमा त्यो ढङ्गले हो, त्यति अहिले त शिथिल हुन त हो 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 देखियो होइन। होइन, सुदन गुरुङ एउटा समूहले मात्रै अहिलेसम्म।
दुईटा कुरा होइन, सुदन गुरुङजीको अब त्यो तिनीहरू त्यो पात्रको एउटा त्यो कुरै नगरौँ न उहाँको होइन, पात्रको कुरै नगरौँ क्या, जो अहिले भनेर आएका लिडरहरू अब यति गर्न नसकेपछि यो सरकारले के गर्छ त होइन।
हो हो हो
र त्यत्रो चाहिँ आन्दोलनमा त्यत्रो मान्छेले 74-75 जनाले शहादत प्राप्त गरे हो, हजारौँ घाइते भए।
अनि हो हो हो,
ठुलो एउटा खालको चाहिँ नेपालको इतिहास, राजनीतिक इतिहासमा अहिलेसम्म नभएको चाहिँ विद्रोहात्मक रूपमा आन्दोलन, एउटा खालको आन्दोलन भयो।
छोटो समयमै क्रान्ति एक ढङ्गले है। हो
तर त्यो आन्दोलनको उपलब्धि के भयो त भन्दाखेरि व्यक्ति पात्र मात्र फेर्ने भयो।
हो, समग्र सिस्टम प्रणालीमा केही सुधार आउला जस्तो,
त्यस कारणले गर्दा म सन्तुष्टि छ, त्यस कारणले गर्दा म सन्तुष्टि छैन भने के त्यो आन्दोलनले त्यो
तर तपाईँहरूको पार्टीमा पनि यही व्यवस्था ठिक त भनेर अगाडि बढ्यो भने होइन, अवस्था सुधार्ने व्यवस्था त ठिकै छ भने होइन त।
कसले भनेको छ कहाँ यो त्यो त गलत, तपाईँले गलत कुरा भन्नुभयो। हामीले के भन्यौँ, यो व्यवस्थाभित्र केही कुराहरू, यो संविधानभित्र केही कुराहरू सुधार्नुपर्छ भन्यौँ।
ए
त्यो के सुधार्नुपर्छ भने भन्यौँ भन्दाखेरि यसका चाहिँ निर्वाचन प्रणालीहरू सुधार्नु पर्यो, शासकीय स्वरूपहरू सुधार्नु पर्यो।
हो
वास्तवमै शासकीय स्वरूप नसुधार्ने हो भने अहिलेकै संसदीय व्यवस्थामा रहने हो भने अहिले दुईवटा कुरा छ हेर्नु है। जस्तो सुकै भने अहिलेको सङ्गठित शक्ति भनेको को हो? काङ्ग्रेस, एमाले, माओवादी हो नि त। त्यो सङ्गठित के को आधारमा? राज्य सत्ताको संरचनामा उनीहरूको स्थायित्व छ, उनीहरूको स्थायी
हो हो, सहभागिता छ भनौँ न। हो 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 हो
संरचना बनाएका छन् क्या लामो समयदेखि। भनेपछि हस्तक्षेप कहाँ भयो त भन्दाखेरि अघि मैले भने सरकारमा मात्र भयो।
हो,
सरकारमा मात्र हस्तक्षेप गरेर चाहिँ अहिले हामीले भनेको सुशासन र समृद्धिको कुरा सम्पन्न हुन सक्छ?
प्रदेश सभा जिउका त्यो छ, राष्ट्रिय सभा जिउका त्यो छ, प्रतिनिधि सभा मात्रै विघटन भएर सरकारमा नयाँ अनुहार मात्रै आयो
यो प्रश्न गरौँ न, होइन? आउँछ। अनि यो सरकारले चाहिँ भोलि अहिले तपाईँको यो अब अस्ति 2-3 दिनभित्र चाहिँ तपाईँको यो अहिले के अरे हाम्रो पूर्व गौरीबहादुर कार्कीको उस नेतृत्वमा चाहिँ यो घटनाको सत्य आन्दोलन गर्नलाई, सत्य छानबिन गर्नलाई छानबिन गर्ने भनेर भन्यो।
नेतृत्वमा हो। उच्च छानबिन समिति बनाएको छ, यो जेनजी आन्दोलनको हो विषयमा हो।
अब यो छानबिन कसले गर्छ भन्दा उहाँहरूले गर्नुहुन्छ। यसको प्रतिवेदन कार्यान्वयन कसले गर्छ? अदालतले गर्छ। अदालतमा को छ? काङ्ग्रेस, एमाले, मान्छेहरू छन्,
मान्छे पूर्व न्यायाधीशको नेतृत्वमा बनेको यो जेनजी आन्दोलन क्रममा भएका दमनको विषय छानबिन गर्ने समितिमा पनि केही हुन्न।
होइन? अनि सुन्नु न, त्यो गौरीबहादुर कार्कीको संयोजनमा बनेको संसद छानबिन समितिले, उच्चस्तरीय छानबिन समितिले केपी शर्मा ओलीलाई चाहिँ अपराधी हो भनेर ठहर प्रमाणित गर्न सक्छ?
उच्चस्तरीय छानबिन समिति गर्ला कि नगर्ला तपाईँ नजर?
गर्दैन। कहाँ गर्न सक्छ, होइन?
तर केपी ओली अपराधी नै हो यो घटनामा, तपाईँले होइन छानी छानी सरकारले गोली हान्ने आदेश दिएकै थिएन, स्वचालित हतियारबाट बाहिरबाट गोली चल्यो भने छ उसले।
किन अपराधी होइन त? योभन्दा अगाडि सुन्नु, यो होइन, त्यसो होइन, योभन्दा अगाडिको जो केपी ओलीको प्रधानमन्त्री मन्त्रीमण्डल जो छ नि, तिनीहरू सबै दोषी छन्।
ए तत्कालीन गृहमन्त्री रमेश लेखकलाई सबै
मन्त्रीमण्डल नै दोषी छन्, सबै मन्त्रीमण्डल नै दोषी छ भनेपछि सकिएन।
ए मन्त्रीहरू सबै पर्यो हो।
किनभने त्यो घटनाको परिस्थिति सिर्जना कसरी भयो त? उनीहरूको चाहिँ अधिनायकवादले गर्दा त्यो खालको घटनाको परिस्थिति सिर्जना भयो नि त। त्यो परिस्थिति सिर्जना गर्नको लागि यिनीहरू प्रमुख पात्र भएको कारणले गर्दा प्रमुख यो घटनाको दोषी भनेकै तिनी हुन् क्या। त्यही भएर उनीहरूलाई चाहिँ यो सरकारले कानुनको कठघरामा ल्याएर कारवाही गर्न सक्छ त? सक्छ त? आम जेनजी पुस्ताले के भनेका थिए?
मान्छे यो पनि एक ढङ्गले आँखामा छारो हाल्ने काम हुन लागे जस्तो देखियो, त्यही भएर तपाईँ सन्तुष्ट हुनु
त्यही त देखियो त, मैले त्यही त भन्दैछु त। यो कुरा भन्दाखेरि कस्तो भने मान्छेले यो पनि कति हतारेलाई यस्तो प्रतिक्रिया दिन, होइन?
होइन। पार्टी सभापतिको नाम नलिएर यो चर्चा भएन भनेर दुःख पोख्यायो कि भनेर पनि आलोचना गर्न सक्छ नि तपाईँले।
रवि लामिछाने मैले भने अब यो सरकारले पनि गरोस् क्या, हिजोको सरकारले पनि गरेको थियो, आजको सरकारले पनि गरोस् न, केही छैन क्या। हामीलाई न्यायिक प्रक्रियामा गएको छ, न्यायिक प्रक्रियाबाट चाहिँ टुङ्ग्याओस् न, रवि दोषी हो भनेर कारवाही गरिदियोस् न, दुई गुणा कारवाही गरोस्, हामी त तयार छौँ स्वीकार्नलाई, तर प्रमाणितै गरेको छैन नि त रविको विषयमा त, होइन? भनेको मतलब के हो भने रविको पात्रको विषय होइन कि
होइन, अहिले त हेर्नुहोस् है, एकजना जस्तो नखुकाराबाट निस्केका सागर राई भन्ने व्यक्तिले एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै जस्तो आर्जुको परिवारलाई 7 करोड र केपी ओलीको अब स्वकीय सचिव मार्फत चाहिँ 3 करोड पुगेको र 10 करोड दुई परिवारलाई दिएको यो नक्कली भुटानी शरणार्थी प्रकरण भनेर आयो। अहिले फेरि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल अब अगाडि बढाएर अनुसन्धान गर्ने तत्कालीन सिआइबी प्रमुख मनोज केसीलाई अहिले फेरि त्यही प्रमुख जिम्मेवारी फर्काएको छ। अघिल्लो केपी ओली नेतृत्व सरकारले हटाएको थियो त्यो जिम्मेवारी गृहमन्त्री रमेश लेखक हुँदाखेरि। अब नक्कली भुटानी शरणार्थी प्रकरण पनि खुल्ने र अब रवि लामी अब त्यही नक्कली भुटानी शरणार्थी प्रकरणको हाई प्रोफाइल बिचौलियाको रूपमा चिनिने होइन बेचन झा पक्राउ परेपछि नै रवि लामिछाने गृहमन्त्री हुँदा अथवा प्रचण्ड नेतृत्वको सरकार ढालियो होइन। भन्नाले यो घटनाक्रमले बिस्तारै फेरि पुरानै फाइलहरू खोल्ने, रवि लामिछाने खोलेका 5-6 वटा फाइलहरूमध्ये केही फाइल खोल्ने कुराहरू अगाडि बढेको थियो। अब त्यो त्यतातिर नि सरकार गयो भने त अलिकति आशाको सञ्चार त हुनसक्छ नि होइन।
होइन। मैले त्यही त भन्दैछु, अहिले सरकार, मैले अघि त्यही भने सरकारलाई अहिले शुभकामना मैले दिन सक्दिनँ, त्यही भएर त असन्तुष्ट छु भनेको कारण त्यही हो। यो कामलाई उहाँहरूले चाहिँ कतिको निरन्तरतामा पुर्याउनुहुन्छ, कुन ढङ्गबाट निर्णय गर्नुहुन्छ, कुन ढङ्गबाट चाहिँ यसलाई चाहिँ फैसला गर्नुहुन्छ, कुन ढङ्गबाट कार्यान्वयन गर्नुहुन्छ, त्यसमा डिपेन्ड हुन्छ। र त्यसपछि मात्रै सरकारलाई शुभकामना दिने नदिने भन्ने कुरो हुन्छ क्या। अहिले तत्कालै छिटो शुभकामना दिन हतार मैले त दिएको छैन शुभकामना, होइन?
वेट एन्ड सी होइन, पर्खर हेरेको अवस्थामा हुनुहुन्छ।
तपाईँहरूको गतिविधि कस्तो हुन्छ र तपाईँहरूले गर्ने निर्णयहरू के हुन्छन् त्यसमा डिपेन्ड हुन्छ, हेर्नुहोस्, होइन? उहाँहरू चाहिँ फेरि एउटा फरक ढङ्गले जानुभयो भने त फेरि यो सरकारको नि त विरोध गर्नु अर्को शक्ति आउँछ नि त, जनता त आउँछ नि त।
हो हो
जनताको अगाडि कुनै पनि शक्ति चाहिँ टिक्दैन रहेछ भन्ने कुरा त प्रमाणित गर्यो नि त, होइन?
भयो होइन। दुई तिहाईको दम्ब देखाएको थिए, टसको मस हुँदैन, आजै ढल्छ भोलि ढल्छ भन्ने कल्पना नगर भन्दै थियो उसले होइन।
कुनै अनि
27 घन्टाभित्र सरकार ढालिदियो।
त्यत्रो अधिनायकवाद जन्मिँदै थियो हेर्नुहोस् है नेपालको राजनीतिमा, त्यत्रो अधिनायकवादको चाहिँ ध्वस्त गरिदियो नि त जनताले, होइन?
हो हो
दुई तिहाईको घमण्ड, त्यत्रो सत्ता शक्तिको घमण्ड, हामी नै के हो, we are the state भन्ने फिलिङ्स आइरहेको थियो नि त उहाँहरूलाई त, होइन?
हो यो हो, हामी नै राज्य हो, हामी नै सबै छ
हामीले जे बोल्यो त्यो कानुन हुन्छ भन्ने दृष्टिकोणबाट अगाडि बढिरहेको थियो नि त।
हो भन्थे।
तर प्रमाणित गरिदियो जनताको शक्तिको अगाडि सबै शक्तिहरू कमजोर हुँदो रहेछन् भन्ने कुरा, होइन त? त्यस कारणले गर्दा लोकतान्त्रिक आन्दोलन र लोकतान्त्रिक राज्य व्यवस्थामा के हुनुपर्छ भन्दाखेरि जनताले चाहेको जस्तो व्यवस्था, जनताले चाहेको जस्तो चाहिँ सुशासन, जनताले चाहेको जस्तो विकास हुनु जरुरी छ।
अब आम चुनाव पछाडि के छ राष्ट्रिय राजनीतिमा? अब कसको कति के कस्तो हैसियत होला? अब रवि लामिछाने प्रधानमन्त्री बन्छन् भनेर पनि भनिराख्दाखेरि कतिपयले यहाँ बालेन शाह, हर्क साम्पाङहरूको पनि नाम आइराखेका हुन्छ। हर्क साम्पाङले त एक ढङ्गले निकै अब मलाई प्रधानमन्त्री बनाइदियो म सम्हाल्न सक्छु भनेर पनि त्यो आँट गरेर पनि अगाडि बढेका नेता हुन्। तर उहाँ अहिले बालेन शाहलाई चाहिँ परिचालित नेता, यो सबै विदेशीको इसारामा खसकाप पार्यो देश भनेर भनिरहेका छन्। के भन्नुहुन्छ अब बालेन र हर्कको विवादलाई?
अब कसले के के गरेन, बालेन विवाद, अर्को विवाद, यी केटाकेटीहरूको विवाद, यी केटाकेटीहरूको विश्लेषण गर्न म चाहन्न, हेर्नुहोस् होइन, उहाँहरू पोलिटिकल पर्सन।
म्हणजे अब प्रधानमन्त्री बालेन भन्नाले रवि लामिछाने नै हो अब?
अबको प्रधानमन्त्री रवि लामिछाने हो। किन हो भने म दुईवटा कारण भन्छु है तपाईँलाई। म अहिलेको चुनाव हुन लागेको के हो, के को चुनाव हुन लागेको?
प्रतिनिधि सभाको चुनाव हो।
चुनाव हुन लागेको संसदीय व्यवस्थामा छौँ हामी, प्रतिनिधि सभाको चुनाव हुन लागेको भनेपछि प्रतिनिधि सभामा के हुन्छ?
हो हो हो
जोड घटाउको खेल हुन्छ।
हो
प्रतिनिधि सभाले नै के गर्छ? प्रधानमन्त्री बनाउँछ।
हो
भनेपछि अहिले त तपाईँको काङ्ग्रेस, एमाले, माओवादी सङ्गठित शक्ति छन् नि, यो सङ्गठित शक्तिको विरुद्धमा असङ्गठित शक्तिहरूको लडाइँले जित्न सक्दैन।
हो हो
त्यस कारणले गर्दा स्वतन्त्र बसेका शक्तिहरू, जो छिन्न भिन्न भएर बसेका शक्तिहरूलाई एकीकृत हुन जरुरी छ र त्यो सङ्गठित त्यो शक्तिका विरुद्धमा सङ्गठित शक्ति बनाउन जरुरी छ क्या।
हो हो।
त्यो सङ्गठित शक्तिका त्यो हिजोको भ्रष्ट, सुन, पुराना भ्रष्टहरूको सङ्गठित शक्तिलाई अबको वैकल्पिक सङ्गठित शक्तिले ढाल्ने हो अबको चुनावमा।
भन्नाले अहिलेको सङ्गठित शक्ति भने राजसभा हो भन्न खोज्नु, वैकल्पिक राजनीतिक शक्ति।
त्यसको ढाल्नको लागि त्यसको नेतृत्व, त्यो सङ्गठित शक्ति बनाउनको लागि त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। हेर्नुहोस्, बुझ्नुभयो नि तपाईँले भने। अबको संसदीय चुनावमा यो असङ्गठित शक्तिहरूले चाहिँ अहिले भने जस्तो अब यो बालेन प्रधानमन्त्री होइन, अर्को अर्को के अरे यो हाम्रो अर्को प्रधानमन्त्री, यी सपनाका कुराहरू हुन् क्या यो संसदीय व्यवस्थामा, होइन?
जेएनजीको नेतृत्व को हो पहिचान छैन अहिलेसम्म। ए यी सबै ए बालेन पनि प्रधानमन्त्री हुँदैनन्,
यस्तो त भनेको सपनाका कुराहरू हुन् क्या यिनीहरू चाहिँ, होइन, सपनामा बन्ने कुरा हुन्।
ए यी सपना मात्रै प्रधानमन्त्री।
त्यस कारणले गर्दा हो।
भित्ते राष्ट्रपति भन्थ्यो नि प्रचण्डलाई पहिला पहिला, त्यस्तै भित्ते प्रधानमन्त्री हुन्।
अब के हो भन्दाखेरि फेरि यो भनिरहँदाखेरि हामीले त के भनिरहेको छौँ, उहाँहरू आउनुहोस् न, सहकार्य गरौँ, एउटा सङ्गठित शक्तिमा आउनुहोस् न तपाईँहरू।
हो
राष्ट्रिय स्वतन्त्र पार्टीको त अहिले वैकल्पिक राजनीतिक शक्ति केन्द्रको सङ्गठित शक्ति हो नि त। अनि वैकल्पिक शक्ति सङ्गठित शक्ति केन्द्रमा आउने कि फेरि चाहिँ टिटफुट भएर चाहिँ छुट्टा छुट्टै शक्ति बनाउने? हिजोको भ्रष्ट र राष्ट्रघात गर्ने शक्तिहरू सङ्गठित छन्, अनि अहिलेको वैकल्पिक भन्ने शक्तिहरू चाहिँ सबै के छ, विकेन्द्रीकृत छन्।
हो
अनि कहाँबाट बन्छ देश? आउनुहोस् न, सहकार्य गरौँ। हामी त भनिरहेका छौँ सबै असङ्गठित शक्तिहरूलाई सङ्गठित शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्ति केन्द्र भएको कारणले आउनुहोस्, तपाईँलाई नेतृत्व मान्न तयार छौँ हामी, आउनुहोस्, स्वीकारौँ, अगाडि बढौँ, सहकार्य गरौँ, समन्वय गरौँ।
होइन, सुमनाले पनि भन्यो भने रविले छोडेपछि पार्टी बन्छ भने जस्तो कुरा होइन।
र यो रविले पार्टी छोडेर बन्ने भएको भए त यहाँ धेरै कुरा छ। यस्तो छ क्या, तपाईँलाई म एउटा कुरा भन्छु है। अब के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिध्याउनको लागि विभिन्न अस्त्रहरू प्रयोग भयो, होइन?
ए
कहिले सहकारीको अस्त्र प्रयोग भयो, कहिले मुकुल अस्त्र प्रयोग भयो, यो विभिन्न अस्त्रहरू अब विभिन्न प्रयोग भयो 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 भयो।
अहिले चाहिँ सुमना अस्त्र प्रयोग भयो भने चाहिँ सुमना पनि कतैबाट
अब के भयो भन्दाखेरि सुमना अस्त्र प्रयोग भयो एउटा ढङ्गले।
ए
अनि यो सुमना अस्त्र पनि के भयो, असफल भइदियो।
ए फेल खान्छ यो।
किनकि जनताले बुझेको नि त, जनताले बुझेको छ वास्तविकता के हो, सत्यता कुरा के हो, होइन?
ए
यो सबै कुरा जनतालाई थाहा छ। त्यस कारणले गर्दा यस्ता अस्त्रहरू जति प्रयोग गरे पनि यो बाहिरी अस्त्र र आन्तरिक अस्त्र भन्ने हुन्छ क्या। यो चाहिँ के हो भने बाहिरी अस्त्रले प्रयोग गरेर हान्दा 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 नसकेपछि आन्तरिक अस्त्र प्रयोग गरेका हुन् नि दुश्मनहरूले। त्यस कारणले त्यो आन्तरिक अस्त्र पनि के भयो, निस्तेज भयो। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीमा जनताको साथ छ क्या।
भनेपछि अब राजसभाको विकल्प छैन अब यो देशको।
अबको यो देशको भाग्य भविष्य बदल्न सक्ने कुनै शक्ति छ भने त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरामा दुई मत छैन। हेर्नुहोस्।
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद साजनजी।
हस्, यहाँलाई पनि धन्यवाद। Thank you so much.